प्रचण्डसहित बनेको नयाँ समाजवादी मोर्चाको पहिलो बैठक सम्पन्न। समाजवादी मोर्चा संयोजनको जिम्मा माधव नेपाललाई 4 सदस्यीय कार्यकाल गठन गरियो। 6-6 महिनामा अध्यक्ष परिवर्तन गरिने साथै प्रदेशमा कार्यक्रम गरिने। रासोपा कुनै पनि पार्टीको पछाडि लाग्दैन। 2084मा बहुमतका साथ अगाडि आउँछौँ, भ्रष्टाचारीलाई ठेगान लगाउँछौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी। राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापनाका लागि 7 दिन मात्रै सडकमा आफू निस्किए घोडा टेकाइदिने राजेन्द्र लिङदेनको चेतावनी। सोसल मिडियाका सेलिब्रेटी भेला पारेर दल बन्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीबारे शङ्कर पोखरेलको टिप्पणी। ठूला दल हुँदाहुँदै कमजोर शक्तिले मुलुकको नेतृत्व गरेको एमाले महासचिव पोखरेलको तर्क। भूतपूर्वलाई प्रधानमन्त्री बन्न रोकेर नयाँ पुस्ताले देशको नेतृत्व गर्नुपर्छ। म थाकेको छैन, फेरि संसदीय दलको नेता बदल्नतिर लाग्छु भन्दै काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै संसद अवरुद्ध गर्नु केपी शर्मा ओली सत्ताबाट झर्नु पर्दाको छटपटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत छिट्टै पुराना पार्टीको जस्तै हुने नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। सरकार यसरी नै चलिरहे 2084मा जोसँग मिले पनि काङ्ग्रेसले नजित्ने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको दाबी। मधेसमा अर्थमन्त्रीले भ्रष्टाचार गरेको भन्दै एमालेद्वारा संसद अवरुद्ध, विवाद समाधान गरेपछि मात्रै सदन अघि बढाइने सभामुख देवराज घिमिरेको तर्क। एमाले प्रचण्डसँग स्पष्टीकरण माग्न सक्थ्यो, राजीनामा मागेर गल्ती गरेको राजेन्द्र पाण्डेको तर्क। जन्मसिद्धका आधारमा बाह्रमा 35,000 भन्दा बढीले नयाँ नागरिकता पाउने। कालीकोटमा एउटै गाउँमा 311 जना बिरामी। कालीखोला नजिकै पहिरो जाँदा मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध। बागलुङका 77वटा खानेपानीको मुहानमा भेटियो कोलिफर्म। रबिन तमाङको शव आज बिहान 8 बजे श्रद्धाञ्जलीका लागि राखिने। एसईको पूरक परीक्षा साउन 26 र 27 गते हुँदै। धौली गंगाको बाँध खोलिँदै महाकाली नदी आसपासमा सतर्कता अपनाउन आग्रह। पश्चिम बंगाल मतदानका क्रममा भएको हिंसात्मक झडपमा 11 जनाको मृत्यु। युक्रेन युद्धको 500 दिनमा 9000 सर्वसाधारण मारिए। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 24 गते आइतबार, इस्वीसम्म 2023 जुलाई 9 तारिक। यसैगरी आज साउन कृष्ण सप्तमी तिथिसँगै रवि सप्तमी व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरोले पारेको असर, बाढी पहिरो अपडेट, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। प्रचण्डसहित बनेको नयाँ समाजवादी मोर्चाको पहिलो बैठकको प्रसङ्गबाट। समाजवादी मोर्चा नेपालको आगामी नीति र आचार संहिता बनाउनका लागि 4 सदस्यीय कार्यदल गठन गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष रमेश हमाल, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ र नेकपाका नेता खड्गबहादुर विश्वकर्मा कार्यदलका सदस्य रहेका छन्। कार्यदलले मोर्चाको आगामी नीति र आचार संहिता तय गर्ने नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। उनले मोर्चाको अर्को बैठकले अध्यक्षताका सन्दर्भमा मोडालिटी नबनाउँदासम्म नेकपा यसका अध्यक्ष माधव नेपालले बैठकको अध्यक्षता गर्ने जानकारी प्राप्त भएको छ। मोर्चा गठन भएको 23 दिनपछि बसेको बैठकले साथै प्रदेशमा कार्यक्रम गर्ने पनि भएको छ। 27 गते कार्यक्रमको मिति घोषणा हुने पाण्डेले जानकारी दिएका छन्। यस्तै हरेक 6 महिनामा मोर्चाको अध्यक्ष एकजनाले गर्ने विषयमा पनि छलफल भएको छ। 6-6 महिनामा अध्यक्ष गर्ने व्यक्ति परिवर्तन हुने नीति 27 गतेको बैठकले तय गर्ने पनि जानकारी प्राप्त भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रासोपा संसदमा रहेका पार्टीहरूको पछि लागेको भनेर भाष्य स्थापित गर्न खोजिएको बताएका छन्। उनले रासोपा कुनै पनि पार्टीको पछि नलाग्ने स्पष्ट पारेका छन्। रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचार सम्बन्धी अहिले अनुसन्धान भएका र टुङ्गोमा नपुगेका वा कसैलाई उन्मुक्ति दिएका फाइल 2084मा रासोपाले सरकारको नेतृत्व गरेपछि भ्रष्टाचारीलाई ठेगान लगाएरै छान्ने दावी गरेका छन्। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई पक्राउ गरेको छ। सरकारले जति भ्रष्टाचारहरूलाई समात्छ हामीलाई त्यति नै फाइदा हुन्छ। 2084 पछि हामी आइहाल्छौँ। पार्टीको लुम्बिनी प्रदेश कमिटिले आयोजना गरेको प्रदेश स्तरीय 2 दिने प्रशिक्षण कार्यक्रमलाई हिजो शनिबार भैरवमा सम्बोधन गर्दै लामिछानेले भने आफ्नो पार्टीले कुनै दलसँग गठबन्धन गर्न जरुरी नरहेको पनि उनको तर्क रहेको छ। रासोपा कुनै दलको पछाडि लाग्ने पार्टी होइन। विगतको निर्वाचनमा भएभरका पार्टीहरू एकजुट हुँदा पनि रासोपाले एक्लै लडेर राम्रो नतिजा ल्याएको हो। अब हाम्रो मिसन 2084 हो। सरकार बनाउने कुनै गठबन्धनमा अहिले जाँदैन लामिछानेले भने। उनले जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनु हुँदैन भनेर रासोपाले कहिले भन्यो भन्दै प्रश्न गरेका छन्। सभापति लामिछानेले मिटर ब्याज सम्बन्धी अध्यादेश संसदमा टेबल गर्दा र नागरिकता विधेयक सम्बन्धमा समेत संसदमा बोल्न नदिएको जनाउँदै यसलाई पार्टी विरुद्धको षड्यन्त्र भएको पनि बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछानेले रासोपा मिटर ब्याज पीडितको पक्षमा रहेको बताएका छन्। उनले संसद बैठकमा मिटर ब्याज पीडितको आवाज बोल्न खोज्दा बोल्न नपाएको र आगामी बैठकमा बोल्ने पनि बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतको सहयोग रहेको भन्ने अभिव्यक्तिबारे रासोपाले जवाफ माग्ने लामिछानेको तर्क रहेको छ। उनले अहिले सरकारले नक्कली भुटानी शरणार्थी लगायतका विषयमा केही काम गरेको तर त्यो पर्याप्त नभएको बताएका छन्। उनले विगतमा रासोपा सरकारमा जाँदा पनि जनताका मुद्दालाई पहिलो प्राथमिकतामा राखेर गएको स्मरण गर्दै उनले सधैँ आम नागरिकलाई माथि राखेर पार्टी अघि बढ्ने दाबी पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर 7 दिन मात्रै सडकमा निस्किएको खण्डमा गणतन्त्रवादीहरूले घुँडा टेक्ने बताएका छन्। हिजो शनिबार काठमाडौँमा राप्रपा सम्पर्क समाजको कार्यविधि घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रत्येक जिल्लाबाट काठमाडौँ उपत्यकाभित्र आई विभिन्न पेसा व्यवसाय गरी बसेका 1-1 हजार मान्छेलाई सम्पर्क समाजमा जोड्न सकेको खण्डमा संघीयता नै खारेज गराउन सकिने तर्क गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सोसल मिडियामा छाएका सेलिब्रेटीलाई भेला गरेर राजनीतिक दल बन्न नसक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै उनले कुनै एक क्षेत्रमा लोकप्रियता हासिल गर्दैमा राजनीतिमा पनि लोकप्रियता हासिल गर्न सकिन्छ भन्नु जनतामाथिको ब्ल्याकमेलिङ भएको टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा थोरै संख्याको बलियो दल आवश्यक रहेको पनि बताएका छन्। एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले धेरै दल हुँदा मुलुकमा बाहिरी हस्तक्षेप बढेको, मुलुकको अवस्था सुधार हुन नसकेको भन्दै धेरैभन्दा थोरै तर बलियो दल आवश्यक रहेको बताएका छन्। अहिले प्रतिनिधि सभामा काङ्ग्रेस र एमाले ठूलो दलका रूपमा रहे पनि कमजोर शक्तिले मुलुकको नेतृत्व गरेको र समाजमा अहिले पनि ध्रुवीकरण हुन नसकेको उनको आरोप रहेको छ। उनले कमजोर शक्तिले शासन गर्ने र हरपल नीतिगत सम्झौता गर्ने अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नु पर्ने बताएका छन्। महासचिव पोखरेलले अहिले एमालेलाई जनतामा जान नदिनका लागि केन्द्र र प्रदेशमा 10 दल मिलेर सरकार बनाएको तर्क गरेका छन्। अहिले नेकपा एमाले एक्लिएको नभई जनतामा जान डराउनेहरू एमालेसँग डराएर गठबन्धन बनाउन बाध्य भएको पनि उनको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल काङ्ग्रेस बुढा नीलकण्ठ नगरपालिकाको प्रथम नगर सम्मेलनमा बोल्दै थापाले अब मुलुकमा भूतपूर्वलाई प्रधानमन्त्री बनाउन नहुने र देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताएका छन्। अहिलेको आवश्यकता आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्ने कुरामा रहेको उनको तर्क रहेको छ। उनले आफू फेरि पनि काङ्ग्रेस संसदीय दलको नेता हुने प्रयत्नमा लाग्ने र नसके अरू कसैलाई गर्ने जिकिर गरेका छन्। थापाले अहिले मुलुकको अर्को प्रधानमन्त्री को बन्छ भन्ने सबैलाई जानकारी हुने भन्दै उनले एकपटक प्रधानमन्त्री भएको व्यक्तिलाई अर्को पटक बन्नबाट सबै दलले रोक्न सक्नुपर्ने पनि बताएका छन्। उनले अहिले सबै दलहरूले मिसन 2084लाई ध्यान दिएको अवस्थामा काङ्ग्रेसले भने मिसन 2080मा केन्द्रित गर्नुपर्ने बताएका छन्। देशका सबै स्थानमा काङ्ग्रेस सहभागी सरकार बनेको अवस्थामा जनताको चाहना अनुसार काम गर्न सके मिसन 2084मा ध्यान दिनै नपर्ने गगन थापाको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै संसद अवरुद्ध गर्ने काम एमालेको बचपना भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा केही सञ्चार माध्यमहरूसँग कुरा गर्दै महासचिव भूषालले प्रचण्डको अनौपचारिक भनाइलाई लिएर प्रधानमन्त्री पद सकाइदिन्छु भनेर लाग्नु पनि गलत भएको बताएका छन्। उनले प्रचण्डको अभिव्यक्तिबारे आफ्नो दलमा छलफल पनि नभएको र प्रचण्डले औपचारिक र विचार गरेर बोल्नुपर्ने आफ्नो धारणा रहेको बताएका छन्। भूषालले आगामी दिनमा प्रचण्डले यस्ता कुराहरूमा ध्यान दिनुपर्ने बताए। गत असार 18 गते प्रितम सिंहको पुस्तक विमोचन कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सिंह पटक पटक दिल्ली गएको बताएपछि विवादमा तानिएका थिए। सोही भनाइलाई आधार बनाएर संसद अवरुद्ध गर्नु एमालेको बचपना र केपी ओली सत्ताबाट झर्नु परेको छटपटी रहेको पनि भूषालको टिप्पणी रहेको छ। यसैगरी महासचिव घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हविगत पनि पुराना राजनीतिक पार्टीहरूको जस्तै हुने टिप्पणी गरेका छन्। दलाल पुँजीवादले मुलुकमा ल्याएको समस्या समाधान गर्ने बाटोमा कुनै कदम नचालेकाले नयाँ दलका रूपमा आएको सो पार्टीको पनि छिट्टै बेहाल हुने अवस्था आउने उनको भनाइरहेको छ। पार्टी निकट कानुन व्यवसायीलाई उनले समाजवाद निर्माणका लागि न्यायालयभित्र रहेका बिचौलिया तन्त्रको अन्त्य हुने गरी लाग्न पनि आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले सरकार यसरी नै चलिरह्यो भने 2084मा कुनै पनि पार्टीसँग मिले पनि काङ्ग्रेसले निर्वाचन जित्न नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेस सरकार भएको ठाउँमा राम्रो काम गरे बहुमत ल्याउन सकिने दावी गरेका छन्। हामीले अहिले सरकारमा रहेका ठाउँमा जनताको निम्ति काम गरेर देखायौँ भने 2084को चुनावमा जो जो नयाँ आए पनि हामीलाई कसैले केही गर्न सक्दैन। सरकार यसरी नै चलिरह्यो भने 2084मा जो जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ पौडेलले भने। उनले काङ्ग्रेस जुन जुन सरकारमा छ त्यहाँ सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा काम गर्ने र नागरिकको पक्षमा काम गर्न चाहेको छ भन्ने सन्देश दिनुपर्ने बताएका छन्। नेता पौडेलले सामाजिक सञ्जालमा रिस उठ्दैमा पार्टीका लागि र पार्टीका नेताका बारेमा नराम्रो नलेख्न पनि आग्रह गरेका छन्। मध्य प्रदेशका अर्थमन्त्री सञ्जय यादवले बजेट रकमान्तर गरी भ्रष्टाचार गरेको आरोप लगाउँदै नेकपा एमालेका प्रदेश सांसदहरूले प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। प्रदेशसभा बैठक बस्न साथ एमालेका सांसद लखन दासले स्थानीय तहमा पठाइएको सशर्त अनुदान र आर्थिक वर्षको अन्तिममा विभिन्न मन्त्रालयबाट बजेट रकमान्तर गरी सर्लाहीमा मात्र योजना पठाएको विषयमा मुख्यमन्त्री सरोज कुमार यादवले जवाब दिनुपर्ने माग गरेका थिए। प्रदेशसभामा मुख्यमन्त्रीले जवाब नदिएसम्म प्रदेशसभाको बैठक चल्न नदिने अडान लिएपछि बैठक अवरुद्ध भएको हो। सभामुख देवराज घिमिरेले संसद अवरोधको समस्यालाई छलफलका माध्यमबाट समाधान गरेपछि मात्रै सदन अघि बढ्ने बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले भारतीय सरदार प्रितम सिंहका विषयमा दिएको अभिव्यक्तिलाई लिएर संसद अवरोध भइरहेको भन्दै उनले संसदमा विषय उठिसकेपछि वार्ताको माध्यमबाट समाधान गरेर मात्रै संसदलाई गति दिन उचित हुने बताएका छन्। सभामुख कसैको पक्ष वा विपक्षमा नरहने भन्दै संसदमा कोलाहल हुन दिनुभन्दा वार्ताका माध्यमबाट समस्या समाधान गरी अघि बढ्न मध्यस्थताको भूमिका आफूले निभाइरहेको उनको तर्क रहेको छ। प्रधानमन्त्री प्रचण्डलाई सम्पर्क गरी प्रतिपक्षी दलहरूसँग वार्ताको पहल गरी वार्ताबाटै समस्याको समाधान गर्दै संसद सुचारू गर्न आग्रह गरेको पनि उनले जानकारी दिएका छन्। सभामुख घिमिरेले प्रतिपक्षी दलको अडानका विषय पनि प्रचण्ड समक्ष आफूले जानकारी गराएको भन्दै वार्ताबाट समस्याको समाधान हुनेमा आफू विश्वस्त रहेको जानकारी दिएका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले एमाले प्रचण्डको राजीनामा मागेर गलत गरेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई संसदमा स्पष्टीकरणको मौका समेत नदिई एमाले राजीनामा माग गर्नु गलत भएको उनको टिप्पणी रहेको छ। शनिबार समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा उनको यस्तो तर्क रहेको थियो। पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रितम सिंह दिल्ली गएको भन्ने अभिव्यक्ति दिएपछि एमाले प्रचण्डको राजीनामा माग गर्दै आएको छ। जन्मसिद्धका आधारमा बाह्रमा 35,000 भन्दा धेरै व्यक्तिले नयाँ नागरिकता पाउने भएका छन्। स्थानीय प्रशासनले जन्मसिद्धका आधारमा आमा बाबु दुवैको नागरिकता भएका सन्तानलाई मात्रै असार 10 गते नागरिकता वितरण सुरु गरेको छ। जसमध्ये हालसम्म जिल्ला प्रशासन कार्यालय बाह्रबाट 300 बढीले नयाँ नेपाली नागरिकता लिएको बाह्रका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिएका छन्। 2063 सालको टोलीमा बाह्र जिल्लाबाट जन्मसिद्धका आधारमा 11,093 जनाले नागरिकता लिएको देखिएको छ। प्रति परिवार संख्याका आधारमा 35,000 बढीले जन्मसिद्धका आधारमा नयाँ नागरिकता लिने प्रजिया सापकोटाले जानकारी दिएका छन्। बाह्र जिल्लामा 35,000 जति हामीले अनुमान गरेका छौँ, प्रजिया सापकोटाले भने। धेरै कागजात पत्र जुटाउनु पर्ने भएकाले शङ्कास्पद मान्छे नआउलान्, तर आइहाले पक्राउ गरेर कारबाही हुन्छ। केही शङ्कास्पद व्यक्तिहरू वडाबाटै भागेको पनि सूचना आएको छ। 2 सातादेखि सुरु भएको नागरिकता वितरणमा सुरुमा दैनिक 50 को दरले टोकन बाँडे पनि पछिल्लो समय दैनिक 100 वटासम्म टोकन वितरण भइरहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। कालीकोटको तिलागुफा नगरपालिका 10 रुडु गाउँमा अज्ञात रोगका कारण 311 जना बिरामी परेका छन्। अज्ञात रोग फैलिएको जानकारी पाएपछि शुक्रबार जिल्ला अस्पताल र तिलागुफा नगर अस्पतालको चिकित्सक सहितको टोली रुडु गाउँ पुगेको छ। चिकित्सक सहितको टोलीले बिरामीको स्वास्थ्य परीक्षण गरी औषधि वितरण गरेको जिल्ला जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी कटक महतले जानकारी दिएका छन्। बिरामीमा ज्वरो आउने, घाँटी र टाउको दुख्ने, घाँटीमा टन्सिल हुने, अनुहारमा दाग देखिने, हात खुट्टा सुनिने लगायतका लक्षण देखा परेका छन्। गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ, उनले भने। 9 बिरामीको रगतको नमुना सङ्कलन गरेर सुर्खेत पठाइएको पनि महतले जानकारी दिएका छन्। अधिकांश बिरामी महिला र बालबालिका रहेको तिलागुफा नगर अस्पतालका डाक्टर टङ्क प्रसाद आचार्यले जानकारी दिएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म सुक्खा पहिरो खसेर नारायणघाट मुगलिन सडक अवरुद्ध भएको छ। सडक खण्डको काली खोला नजिकै शनिबार अपराह्न 4 बजे सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको हो। कार्यालयका अनुसार सडक अवरुद्ध हुँदा मुगलिन र नारायणगढतर्फ आउने जाने सवारी साधन जाममा परेका थिए। पहिरो पन्छाएर सडक खुलाउन केही समय लाग्ने जानकारी प्राप्त भएको थियो। बागलुङका 77वटा मुहानको खानेपानीमा दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको छ। जिल्लाका 10 पालिकाबाट 213 खानेपानी मुहानको नमुना सङ्कलन गरी पानी परीक्षण गर्दा 77 मुहानको पानीमा कोलिफर्म रहेको पाइएको स्वास्थ्य कार्यालय बागलुङले जानकारी दिएको छ। हालै मात्र निसीखोला गाउँपालिका 6 भलकोटमा झाडा पखला र टाइफाइड रोग फैलिएपछि खानेपानीको मुहान परीक्षण गर्दा कोलिफर्म भेटिएको कार्यालयले जानकारी दिएको छ। स्वास्थ्य कार्यालयले एक महिना अघि निसीखोला गाउँपालिका 6मा वितरण गरिएको 3वटा खानेपानीको मुहानको पानी परीक्षण गर्दा तिग्रापानीमा रहेको मुहानमा कोलिफर्म भेटिएको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन दिल्ली आचार्यले जानकारी दिएका छन्। उनका अनुसार निसीखोलामा मात्रै 7 ठाउँका खानेपानी मुहानको नमुना परीक्षण गरिएको छ। चालु आर्थिक वर्षमा 213 खानेपानी मुहानको नमुना सङ्कलन गरी परीक्षण गरिएका मध्ये 77 ठाउँको खानेपानीको मूल तथा धारामा कोलिफर्मको मात्रा देखिएको आचार्यले जानकारी दिएका छन्। निसीखोला 6मा अधिकांश विद्यार्थीमा झाडा पखला र टाइफाइड जस्ता सरुवा रोग देखिएको थियो। स्वास्थ्य चौकीबाट धेरै विद्यार्थी बिरामी भएको जानकारी आएपछि भलकोटका विद्यालयमा वितरण गरेको खानेपानी परीक्षण गर्दा कोलिफर्म भेटिएको थियो। गायक तथा अभिनेता रबिन तमाङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आज आइतबार बिहान 8 देखि 10:30 बजेसम्म नक्साल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीको लागि राखिने गायिका अभया सुब्बाले जानकारी दिएकी हुन्। त्यसपछि अन्तिम संस्कारको लागि 12 बजे शोभा भगवतीमा लैजाने तयारी रहेको छ। तमाङ परम्परा अनुसार दाह संस्कार गर्ने पनि बताइएको छ। फ्रान्समा रहेका रबिनका दुई छोरी पनि काठमाडौँ आइपुगेका छन्। चर्चित रक गायक तमाङको गत मंगलबार बेलुका बुढा नीलकण्ठ स्थित निवासमा निधन भएको थियो। माध्यमिक शिक्षा परीक्षा एसईको पूरक ग्रेड वृद्धि परीक्षा आगामी साउनमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी पूरक परीक्षा साउन 26 र 27 गते गराइने जानकारी प्राप्त भएको छ। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढीमा दुई विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीले पनि पूरक परीक्षा दिन पाउने बोर्डले जानकारी दिएको छ। ग्रेड वृद्धिका लागि साउन 21 गतेभित्र फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वय एकाइमा पेश गर्नुपर्ने उक्त सूचना मार्फत जानकारी प्राप्त भएको छ। परीक्षा रद्द भएका परीक्षार्थीले पूरक परीक्षा दिन पाउने छैनन्। एक विषयको मात्र पूरक परीक्षा दिनुपर्ने विद्यार्थीले पहिलो दिन परीक्षा दिनुपर्नेछ। गत चैत 17 गतेदेखि सञ्चालन गरिएको एसईको नतिजा यही असार 21 गते सार्वजनिक गरिएको थियो। त्यसमा 22,475 विद्यार्थीले A+ grade ल्याउन सफल भएका थिए। भारतको उत्तराखण्डमा रहेको तपोवन धारचुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएको छ। बाँध खोलेसँगै महाकाली नदीको जलस्तर बढ्ने भएकाले जिल्ला प्रशासन कार्यालय बैतडीले सतर्कता अपनाउन आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्रशासन कार्यालयले धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएकाले सतर्क रहन आग्रह गरेका छन्। वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रवाह दिन प्रतिदिन वृद्धि हुँदै गएकाले बाँधको ढोका खोल्न लागेको धौलीगंगा पावर स्टेसन धारचुलाबाट जानकारी प्राप्त भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिएका छन्। भारतको पश्चिम बंगालमा पञ्चायतको चुनाव भइरहेको छ। निर्वाचनमा हिंसा हुन सक्ने आशंकाका बीच भारी सुरक्षाकर्मी परिचालन गरिएको छ। यति हुँदाहुँदै पनि पञ्चायत निर्वाचनका क्रममा विभिन्न स्थानमा भएको हिंसात्मक झडपमा 11 जनाको ज्यान गएको समाचार बाहिरिएको छ। यसैबीच कुचबिहारमा मतदान केन्द्रमा तोडफोड र मतदान जलाउने घटना पनि बाहिर आएका छन्। राज्य निर्वाचन आयोगका अनुसार 22 जिल्लाका 63,229 ग्राम पञ्चायत सिट, 9,730 पञ्चायत समिति र 928 जिल्ला परिषद सिटमा उम्मेद्वारको भाग्य दाउमा रहेको छ। निर्वाचनमा 5.5 करोड मतदाताले मतदान गर्न पाउनेछन्। चुनावको नतिजा 11 गते आउनेछ। अधिकारीहरूका अनुसार राज्यमा चुनाव सम्बन्धी हिंसामा हालसम्म 16 जनाको मृत्यु भइसकेको छ। युक्रेन युद्धको 500 दिन पुरा भइसक्दा हालसम्म 9000 भन्दा धेरै आम नागरिक मारिएका छन्, जसमध्ये 500 बालबालिका रहेका छन्। 2022 फेब्रुअरी 24मा युक्रेनमाथि रुसले आक्रमण गरे यता 500 दिनमा युद्धका मृत्यु हुनेको तथ्याङ्क संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको छ। युक्रेन स्थित संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार अनुगमन मिसनले शुक्रबार यस्तो तथ्याङ्क सार्वजनिक गर्दै ठूलो मानवीय क्षति भएकोमा दुःख व्यक्त गरेको छ। साथै मृत्यु भएकाहरूको यकिन संख्या सरकारी आधिकारिक तथ्याङ्क भन्दा धेरै नै हुन सक्ने जनाइएको छ। तर 2022 को तुलनामा यस वर्ष युक्रेनमा मृत्यु हुनेको संख्या औसतमा कम भए पनि मे र जुनमा यो संख्या फेरि बढेको अधिकारीहरूले बताएका छन्। यसैबीच जुन 27मा पूर्व युक्रेनमा सेनाको मिसाइल आक्रमणबाट 4 बालबालिका सहित 13 जना आम नागरिक मारिएका थिए। यस्तै युक्रेनको पश्चिमी सहर लिभिभमा बिहिबार बिहान मिसाइल आक्रमणकै क्रममा 10 जना मारिनुका साथै 37 जना घाइते भएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।